भाइ बहिनीहरू, योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 9 को बीसम्म हामीले गरिसकेका थियौँ। हामीले चाहिँ ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजका एक्सर्साइज गरिरहेका छौँ भाइ बहिनीहरू। आउनुहोस्, अब ई, एफ र जी नम्बरको प्रुफहरू चाहिँ यस भिडियोमा गर्छौँ हामीहरू। आउनुहोस्, सुरु गरौँ। ई नम्बरबाट हामी सुरु गर्छौँ भाइ बहिनी, ठिक छ। सो ई नम्बर यस प्रकार रहेको छ। यहाँनिर लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छु म। त्यहाँनिर sec 45 degree plus a by 2, sec 45 degree minus a by 2 left साइडमा दिएको छ भने राइट साइडमा हामीले प्रुभ गर्नुपर्ने छ 2 स्याक ए भन्ने प्रुभ गर्नुपर्छ। त लेफ्ट ह्यान्ड साइडमा दिएको यो स्याकलाई चाहिँ मैले पहिला म कसमा बनाउँछु, किनभने अलिकति मलाई चाहिँ कस स्याकमा चाहिँ हामीलाई फर्मुला छैन हैन, त्यसले किनभने स्याकमा प्रोडक्टमा छ त हामीसँग छैन है, त्यसले कसमा छ प्रोडक्टमा फर्मुलाहरू, त्यसले मैले यसलाई कसमा लैजान्छु। कसमा लैजाँदाखेरि तपाईँले के गर्नुपर्छ, यसलाई 1 upon cos 45 degree plus a by 2 into 1 by 1 by cos 45 degree minus a by 2, किनभने स्याकलाई 1 अपन कस लेख्न सकिन्छ, किनभने स्याक र कस चाहिँ एक आपसका रेसिप्रोकल हुन् भाइ बहिनी, ठिक छ। त आउनुहोस् यसलाई सल्भ गरौँ। त यसलाई एकै ठाउँमा मैले मल्टिप्लाई गरेर राखेँ, 1 upon cos 45 degree plus a by 2 अनि यो हुन्छ cos 45 degree minus a by 2, ठिक छ। त एकदमै सजिलो छ, हामीले अलिकति यहाँनिर टेक्निक लगाउनुपर्छ। अब के गर्यो भने यो स्ट्रक्चर, तलको स्ट्रक्चर चाहिँ ठ्याक्कै त बनेको छैन, त बनाउन सकिन्छ यसलाई। कसरी कस्तो बनाउन सकिन्छ भने यसलाई तपाईँले 2 cos A into cos B को जस्तो स्ट्रक्चर बनाउन सकिन्छ, जसको लागि तपाईँले तलमाथि 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। फेरि मैले तल माथि पनि 2 ले मल्टिप्लाई गरेँ, तल पनि 2 ले मल्टिप्लाई गर्छु। त्यसले 2 cos 45 degree plus a by 2 into cos 45 degree minus a by 2 हुन्छ, ठिक छ। त यति भइसकेपछि अब यो तलको स्ट्रक्चर बनिहाल्यो होइन, 2 cos A into cos B जस्तो। अब यसलाई के गरौँ त भन्दाखेरि यो हुन्छ तपाईँको cos 45 degree plus a by 2 plus 45 degree minus a by 2 होइन, फेरि plus cos 45 degree plus a by 2 minus 45 degree plus a by 2, ठिक छ। त माइनस यहाँनिर हुन्छ, त्यसले माइनस माइनस प्लस भएको हुन्छ यहाँनिर, ठिक छ। फेरि 2 अपन तपाईँको यो हुन्छ तपाईँको होइन, यहाँनिर के छ सब्ट्र्याक्ट गर्नुपर्ने छ, ए बाई 2 र ए बाई 2 सब्ट्र्याक्ट भइहाल्यो, यहाँ चाहिँ 45 डिग्री र 45 डिग्री सब्ट्र्याक्ट भइहाल्यो, ठिक छ। त यो हुन्छ तपाईँको cos 45 degree 45 degree cos 90 degree हुन्छ है। तपाईँलाई थाहा छ cos 90 डिग्रीको भ्यालु कति हुन्छ, 0 हुन्छ है, ठिक छ। अहिले लेखौँला, plus cos a by 2 a by 2 a by 2 a by 2 half half जोड्यो भने त के हुन्छ, हाफ हाफ जोडे फुल हुन्छ, भनेको ए मात्रै हुने भयो होइन यसमा, ठिक। त तपाईँलाई थाहा छ cos 90 डिग्रीको भ्यालु कति हुन्छ, 0 हुन्छ, त्यसले मैले लेखिनँ यसलाई, र cos ए मात्रै बच्यो तल। अब यो 1 अपन cos ए भनेको तपाईँ के हो, यो 2 स्याक ए हुने भयो। 1 अपन cos ए भनेको स्याक हो, स्याक हो, किनभने cos र स्याक त के हुन्छ, एक आपसका रेसिप्रोकल हुन्, ठिक छ। त यो हाम्रो के भइहाल्यो, राइट ह्यान्ड साइड आइहाल्यो भयो भने, ठिक छ। त यसरी हाम्रो यो पनि के भयो, ई नम्बर पनि प्रुभ भयो भने, ठिक छ। त हामीले अलिकति के गर्यौँ, टेक्निक के लगायौँ हामीले, स्याकलाई कसमा बदलायौँ पहिला, त्यसपछि कसको प्रोडक्टको फर्मुलाहरूलाई युज गऱ्यौँ यहाँनिर, ठिक छ। अनि अगाडि बढ्दै जाँदाखेरि हाम्रो लेफ्ट राइट ह्यान्ड साइड आइहाल्यो होइन। आउनुहोस् याप नम्बर गरौँ। त याप नम्बरमा पनि के छ भने यो कस्याक छ यहाँ। अब कस्याकमा त हाम्रो फर्मुला छैन, साइनमा छ, त्यसले गर्दाखेरि कस्याकलाई मैले केमा बदल्छु, साइनमा बदलिन्छु, ठिक छ। त लेफ्ट ह्यान्ड साइडलाई मैले सारिनँ, तर त्यही लेफ्ट ह्यान्ड साइडै हो है, लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरिरहेको छु भनेर सोच्नुपर्छ तपाईँले। कस्याकलाई मैले साइनमा बदलेँ, 1 upon sine pi radian by 4 plus theta into 1 upon sine pi radian by 4 minus theta, ठिक। त भाइ बहिनीहरू अब के हुन्छ तपाईँको यो अब 1 अपन होल अपन लेख्नु छ 1 upon sine pi radian by 4 plus theta sine pi.
Pi radian by 4 minus theta, ठिक छ। त अब यो हेर्नुहोस् त, यो स्ट्रक्चर तपाईँको तलको जुन साइन दुइटै साइन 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 हैन एङ्गलहरू छ, pi radian by 4 plus theta, pi radian minus pi radian by 4 minus theta छ। अब यो तपाईँको स्ट्रक्चर ठ्याक्कै बनेको छैन तर बन्न सक्छ, 2 sine A into sine B जस्तो बन्न सक्छ, ठिक छ। त त्यसको लागि तपाईँले के गर्नुपर्छ, माथि पनि 2 ले मल्टिप्लाई गर्ने, तल पनि 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। त मैले 2 2 माथि माथि तल मल्टिप्लाई गरेँ, 2 upon 2 sine pi radian by 4 plus theta into sine pi radian by 4 minus theta, ठिक छ। स्ट्रक्चर बन्यो त 2 sine A into sine B जस्तो बन्यो, ठिक छ। त 2 अपन अब यसलाई खोलौँ, sine 2 sine into sine B को फर्मुला के हुन्छ, cos pi radian by 4 plus theta minus pi radian by 4 plus theta minus cos pi radian by 4 pi radian by 4 plus theta plus pi radian by 4 plus, sorry plus माइनसै भयो हैन, ठिक छ, र माइनस हुन्छ माइनस थीटा, ठिक छ, माइनस छ है, त्यसले माइनस। अब यहाँनिर तपाईँको मजाले 2 एज it is सार्छु, अब भित्र अब के के सब्ट्र्याक्ट हुन्छ त्यो सब्ट्र्याक्ट गर्नु होला। पाई रेडियन बाई 4 र यो पाई रेडियन बाई 4 सब्ट्र्याक्ट हुने भयो, theta by theta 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 यो माइनस थीटा यो सब्ट्र्याक्ट हुने भयो हैन, ठिक छ। अब यहाँ बच्यो कति त, कस 2 थीटा बच्यो माइनस कस यहाँ pi radian by 4 plus pi radian by 4 त्यो हुन्छ तपाईँको पाई रेडियन बाई 2 हुन्छ हैन, ठिक छ। त जोड्न त आउँछ होला नि तपाईँहरूलाई फ्र्याक्सनहरूलाई, ठिक छ। त पाई रेडियन बाई 2 भनेको तपाईँको 90 डिग्री हो है, के हो त्यो 90 डिग्री हो। त्यसो भए के हुने भयो 2 upon cos pi radian by 2 भनेको कस 90 हुन्छ, कस 90 भनेको 0 भइहाल्यो। अब नि 2 अपन कस 2 थीटा मात्रै रह्यो। अब 1 बाई 2 कस थीटा भनेको त्यो सेक 2 थीटा हो हैन, त्यसले 2 सेक थीटा माथि लगेर लेख्न सक्छु मैले, ठिक छ। त 2 सेक 2 थीटा तपाईँको राइट ह्यान्ड साइडमा निस्किहाल्यो, जो हाम्रो यो के भयो त प्रुभड भयो, ठिक छ। त एफ नम्बर पनि हामीले यसरी प्रुभ गऱ्यौँ भए पनि तपाईँले बुझ्नुभयो होला। आउनुहोस् अब क्वेसन नम्बर 9 को अन्तिम क्वेसन जी नम्बर गर्छौँ, त्यसपछि बाँकीका प्रुफहरू चाहिँ अर्को भिडियोमा गर्नेछौँ। यसलाई पनि हामीले के गर्छौँ त लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ। त यसमा के छ भने अगाडि के छ 4 cos theta cos 2 theta cos 4 theta छ। एकदम सजिलो छ है यो त जान। के गर्ने भने सुरुको दुईटालाई लिएर गरे पनि हुन्छ, तपाईँले दुईटा छ नि दुईटा ट्रिग्नोमेट्रीलाई लिएर गरे पनि हुन्छ, अगाडि बढे हुन्छ, या तपाईँले अन्तिमको दुईटालाई दुईटा ट्रिग्नोमेट्रिक रेसियोलाई लिएर अगाडि बढ्दा पनि हुन्छ, ठिक छ। भन्नु खोजेको कस्तो भने स्ट्रक्चर बनाउने कि 4 अलरेडी चाहिँ 4लाई टुक्र्याउने, त्यसरी 2 कस थीटा लेख्ने इन्टु 2, अब भित्र 2 लेखेँ मैले, भित्र भन्नाले यो अन्तिमको दुईटा ट्रिग्नोमेट्रिक रेसियो छ नि हो त्यससँग 2 राखेँ मैले, ग्रुपिङ गरेँ मैले 2 cos 2 theta into cos 4 theta गरेर हेर्नुहोस् त सबै मल्टिप्लाईमा छन्, त्यसले यस्तो गर्न पाइन्छ। अब यो कस्तो स्ट्रक्चरमा बन्यो हेर्नुहोस् त, यो यतापट्टि यो लास्टको दुईटा चाहिँ तपाईँको 2 cos 2 theta, sorry यो कस्तो स्ट्रक्चरमा बन्यो अरे, यो स्ट्रक्चर लेख्न खोजेको मैले ए इन्टु कस बी जस्तो स्ट्रक्चरमा बनेको छैन यो होला, यो वाला, ठिक छ। तपाईँ बुझ्नुहुन्छ यो कुराहरू है, ठिक छ। नबुझेकोमा कमेन्ट गर्नु होला। 2 कस थीटा त्यो भएपछि अब तपाईँले के गर्नुपर्छ, यसलाई खोलिदिनु होला। खोल्दाखेरि तपाईँको हुन्छ यो cos 2 theta plus 4 theta plus cos 2 theta minus 4 theta, ठिक छ। त 2 cos theta as it is आयो मैले, यहाँनिर हुन्छ कस 6 थीटा हुन्छ प्लस यो हुन्छ तपाईँको कस 2 थीटा। अब भन्नु होला सर यहाँ नेगेटिभ एङ्गल आयो त सर, माइनस 2 थीटा हुन्छ त, हुन्छ, तर कसमा नेगेटिभ एङ्गल भए पनि त्यो पोजिटिभ एङ्गल बन्छ, ठिक छ। अब 2 कस थीटा भित्र मल्टिप्लाई गर्नु होला, 2 cos theta into cos 6 theta plus 2 cos theta into cos 2 theta. अब स्ट्रक्चर त मस्तले बनेको छ नि, यहाँ पनि 2 cos A into cos B को स्ट्रक्चर बन्यो, यता पनि दोस्रोमा पनि 2 cos A into cos B को स्ट्रक्चर बन्छ। अब तपाईँलाई खोल्न त आइहाल्छ होला होइन, अघि जस्तै खोल्नु होला। cos theta plus 6 theta plus cos theta minus 6 theta, फेरि अर्कोमा चाहिँ plus cos theta plus 2 theta plus cos theta minus 2 theta, टक्क भइहाल्यो हैन, ठिक छ। त यो हुने भयो cos 7 theta plus यो हुन्छ तपाईको cos 5 theta। फेरि भन्नुला सर नेगेटिभ एङ्गल आएछ, नेगेटिभ एङ्गल आयो भने कसमा चाहिँ त्यो चाहिँ के हुन्छ, पोजिटिभ भइहाल्छ हैन। cos 5 theta भयो हैन, plus cos 3 theta plus cos, यहाँ पनि नेगेटिभ आउँछ, माइनस थिटा आउँछ, त्यसले यो पनि थिटा हुने भयो। त हेर्नुहोस् त यो पुरै हेर्नुहोस् त, यो राइट ह्यान्ड साइड जस्तो छ कि नै? राइट ह्यान्ड साइड जस्तो छैन, राइट ह्यान्ड साइडै हो यो हैन। त यो भइहाल्यो राइट ह्यान्ड साइड हाम्रो निस्किहाल्यो। यसरी हाम्रो यो पनि के भयो, प्रुभड भयो भाइ बहिनी, ठिक छ। त भाइ बहिनीहरू हामीले चाहिँ क्वेसन नम्बर 9 का अन्तिम तीनटा क्वेसनहरू गर्ने जमर्को लगाएका थियौँ यस भिडियोमा, हामीले त्यसैले गऱ्यौँ। त भाइ बहिनीहरू तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, तपाईँले बुझिराख्नु भएको छ कि छैन, बुझिराख्नु भएको छ भने पनि कमेन्टमा लेख्नुहोला, बुझ्नु भएको छैन भने पनि कमेन्टमा लेख्नुहोला। त भाइ बहिनीहरू अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गरेको छैन भिडियोहरूलाई भने र आफ्नो साथीभाइलाई सेयर गर्नुभएको छैन भने गर्नुहोला है, ठिक छ।